नमस्ते सम्पूर्ण सबैजनालाई, विशेष गरेर हाम्रो कृष्ण सरलाई धन्यवाद छ। र आज हामी लुम्बिनीको मायादेवी मन्दिरमा छौँ र विशेष गरेर लुम्बिनीको मायादेवी मन्दिरमा आउनुको विशेष आज हामीलाई किन यहाँ आएका छौँ भन्ने सबैजनालाई जिज्ञासा लाग्न सक्छ। र यो जिज्ञासाको मेन रहस्य भनेको डिएसएन कम्पनीको एउटा शून्यती एउटा शून्य मेडिटेसनको आयोजनामा चाहिँ हामी यहाँसम्म आएका छौँ। र आज कृष्ण सर सङ्खुवासभाबाट यहाँ आउनु भएको छ र सङ्खुवासभाबाट पनि हामीलाई यहाँसम्म माया गरेर आइदिनु भएको छ। र विशेष गरेर यो मायादेवी मन्दिर चाहिँ यहाँ चाहिँ पुराना तात्विक त्यस्ता खालेका संरचनाहरू रहेछन्, हामीले भित्र पनि हेऱ्यौँ र सँगसँगै यो सानो बगैँचाहरू संरक्षण गरिएको रहेछ। र सायद मलाई लाग्छ संसारबाट हेर्ने जति पनि हुनुहुन्छ डिएक्सन कम्पनीलाई मात्र नभएर आज डाक्टर लिमले आज जहाँनिर बुद्ध जन्मिनु भयो त्यो बुद्ध जन्मेको ठाउँलाई चाहिँ विशेष रूपमा चाहिँ हेरिराख्नु भएको छ। त्यसैले आज चाहिँ हामी सबैजना संसारभरिका मान्छेहरू करिबन 22,000 भन्दा बढी मान्छे यहाँ उपस्थित छौँ, त्यो तपाईँहरू सबैजनालाई थाहा छ। र मैले धेरै विशेष केही तपाईँहरूलाई जानकारी भन्दा पनि आज हामी मायादेवी मन्दिरमा साँच्चीकै तपाईँहरू आउन लायकको ठाउँ रहेछ। तपाईँहरू यहाँ आउनुभयो भने धेरै कुराहरू हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ र हजुरले अवलोकन गर्न सक्नुहुन्छ भन्दै आजको यो समसामयिक विषयबाट म बिदा हुन चाहन्छु। धन्यवाद। Thank you Krishna.
यो लुम्बिनी भन्ने ठाउँमा यो बत्ती चाहिँ बाह्रैकाल बलिरहँदो रहेछ, कहिले निभ्दैन अरे यो बत्ती चाहिँ। जुत्ता चप्पल राख्ने ठाउँ यहाँ।
म टिकट ल्याएर आउँछु है।
कम्बोडियन्स भन्ने देशले बनाइदिएको रहेछ यो। लुम्बिनीको यात्रा आज 2081 सालको भव्य कार्यक्रम छ आज डिएक्सनको र 2081 असोज महिनाको 5 गतेको यो 14वटा कन्ट्री देशको मान्छेहरू आज यो ठाउँमा घुम्न आउनुभएको छ लुम्बिनी भन्ने ठाउँमा। आज हामी पनि सङ्घ सभाबाट प्रेम सर र म यो ठाउँमा घुम्ने अवसर पाएकोले सानो भिडियो लिँदैछु। यो यहाँ क्लिप लिएको